हजुरहरू सबैजनालाई म मेरी क्रिसमस भन्न चाहन्छु।
यो भिडियो आइन्जेलसम्म त क्रिसमस सिद्धिन्छ होला साथीहरू।
आज चाहिँ हामी क्रिसमस हो र आज कि भोलि हो?
क्रिसमस त भोलि र पर्सि हो।
ए अँ त आज चाहिँ हामी जर्मनी हुँदै बेल्जियम जाँदैछौँ। यहाँ चाहिँ पानी अलिअलि सिम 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 पानी परिराखेको छ। ल हामी चाहिँ बेल्जियम छिरेम। यही हो बेल्जियमको बोर्डर।
ओ मेरी क्रिसमस! ल कराउ कराउ त। Merry Christmas! Merry Christmas! आज हाम्रो अगाडिको दाजुको बर्थडे, तर Jesus child.
Happy birthday to you.
Happy birthday. फ्रेन्चमा कसरी भन्छ? फ्रेन्चमा ह्याप्पी बर्थडे जोय जोय युनिभर्स।
अलि सानो फर्ममै छ त, त्यत्रो लामो फर्म मात्रै हो।
Happy birthday to you. Happy birthday dear Lord. Happy birthday to you. Hooray!
होइन त फ्रेन्चको होइन। Thank you. बाबु, यो थर्ड टाइम कतिचोटि भयो? Third time. Clap clap clap. यहाँ क्रिसमसको रमाइलो हुँदैछ साथीहरू। नाचेर थाक्यो।
म थाकेँ।
ल म नाचेर थाक्छु। ल इवा हाई भन। नाचेर थाक्छ।
होइन होइन,
फेरि नाच्नु।
एकछिनमा।
अहै अहै।
डले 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 डले। साथीहरू, हामी बेल्जियम घुम्दै फिर्दै भेनासँग मर्निङ वाक गर्दै, दिउँसोको मर्निङ वाक गर्दै यहाँ डेरीको भन्दा नि दुध लिन आएको छौँ। यो ठाउँमा दुध कसरी पाइन्छ हेरौँ। यो चाहिँ कृषिको घर, यहाँ चाहिँ गाई फार्महरू सबै छ अनि बारीहरू यहाँ के के लाउने। अहिले त चिसोको मौसम, हेरौँ यहाँ दुध किन्नु पऱ्यो भने कसरी किन्नुहुन्छ हाम्रो भिनाजुहरूले। सप लेखेको त देख्नुभयो होला, 7 to 7 भनेको 7 दिन। ल यो अटोमेटिक दुध लिने ठाउँ यही हो नि त। आलु र अन्डा किन्नु पऱ्यो भने नि यहाँ व्यवस्था रहेछ, पैसा हाल्ने। अनि जस यो कृषकहरूलाई अब एउटा मान्छे बसेर सामान बेच्नुपर्छ भन्न परेन।
यहाँबाट दुध आएको थिएन, दुध हाल्नु। चुली राखिदिनु
दुध किन्ने प्योर गाईको दुध, अलिअलि पानी त मिसायो होला के अरे।
प्योर यसको त तर यस्तो बस्छ कि।
त्यही त घिउ बनाउने नि हाम्रो दिजुले यसकै प्योर घिउ बनाउने भनेको होइन त नि घर।
हो,
90 सेन्ट रे लिटरको प्राइस ठिकै हो प्योर। अनि त्यहाँ भिनाजुले उता बटन थिचेर पैसा हालेर 5 लिटरको पैसा हालेर अहिले झिक्दै हुनुहुन्छ।
5 लिटर निकाल्दै 5 लिटर।
सिस्टम सही छ, राम्रो छ। यस्तो मसिन त नेपालमा नै बनाउनु मिल्छ नि।
नेपालमा बनाएको छ त अहिले, पानी भर्ने
अँ त नि होइन, बन्दैछ तर जस अहिले नेपालमा त मान्छे बस्छ नि त, दुई तिनजना मान्छे बस्छ।
पानी राख्ने।
अनि बिहान बिहान सबै घरले लगेर दुध पुऱ्याइदियो।
नेपाली
होइन, त्यो चाहिँ त्यो छुट्टै कुरो भयो।
को जानेन भने फोरेर होइन लान्छ।
त्यो त हो।
अहिले चाहिँ पानी खाने व्यवस्था चाहिँ यस्तो गराएको छ कि बारेले एउटा कप राखिदिने होइन।
यो साथीहरू हाम्रो घुमघाम चलिरहेछ। मम्मी भन्दैछ। ल साथीहरू, मेरी क्रिसमस फेरि पनि। ल दिजु, मेरी क्रिसमस, मेरी क्रिसमस। आज हामी दिजु भिनाजुकोमा आउन त हिजो आएको हो।
मेरी क्रिसमस दिन्छु।
क्रिसमस मनाएर हो यहाँ क्रिसमस भन्दा पनि मिठो मिठो खाना आइएको छौँ। यहाँ दिजुले
एक घन्टा
दामी चिकन बनाउन लगाइसकेको छ।
यो भेडायो गर।
हामी चाहिँ हिजो क्रिसमस मनाउन बेल्जियम आयौँ। हिजो एउटा दिजुकोमा धेरै रमाइलो पनि गऱ्यौँ, नाचगान भयो। आज बिहान बिहान भिनाजुसँग बुवासँग एकछिन घुमेर दुध लिन पनि गयौँ प्योर। यो ब्रुसेल्स सहरमा पनि प्योर गाईको दुध पाइँदो रहेछ। अघि हेरिसक्नुभयो होला अघिको भिडियो। सिस्टम दामी लाग्यो हो कि होइन भिनाजु? सिस्टम दामी थियो त होइन त?
अँ।
How is the chicken? Dutch गुडलाई के भन्छ?
Ça fait
सफेर
Hein?
Good,
Good.
Very good.
कान्छालाई चाहिँ के हुन्छ?
त्यो तिमीले भन त फ्रेन्चमा, फ्रेन्चमा मिठो छ, मिठो छ कि छैन?
मिठो छ।
नेपालीमा होइन, फ्रेन्चमा।
C'est bon.
C'est bon, c'est bon. एक लट भ्याइसक्यो साथीहरू। ओहो हो हो, यहाँ अर्को लोट पाक्दैछ,
यहाँ काम गर्दैछौँ।
बाँकी नै छ। अनि यहाँ त ओ
मोमो खान छ, सुप खान छ।
दामी भयो। हाम्रो यहाँ के तयारी हुँदैछ अरे?
अब मोमो यता, यहाँ सुप हड्डीको।
Soup pure chicken. दामी सबै भयो भरको के हो यो?
भेजिटेबलहरू सबै मिक्स, गाजर।
भेजिटेबलहरू। बास्तानी कडक आहा।
यो त भन्नै परेन, यो त हामीले सबै सिधाइसक्यो। यो त लास्ट लट हो, यो नि सिद्धिन्छ एकछिनमा। And we have a beautiful Christmas moment. ए ओ, यहाँ त मैले भन्नै पर्छ, बिर्सेको। हाम्रो दिजुले बनाइसकेको होममेड मोमो, यो चिकन मोमो है। हजुर हजुर, यस्तो दामी बुटा भर्सेछ।
खान मन लाग्यो भने आउनुहोस्।
मैले भन्नै पर्छ के अरे, हाम्रो दिजुले चाहिँ आफै मोमो पनि बनाइसिन्छ। एन्डरलेख्ट होइन, एन्डरलेख्ट कि एन्डरलेख्ट, एन्डरलेख्टमा। अनि धेरै मान्छेहरूलाई नि दिजुले चाहिँ यो सामान बेचिन्छ, तर हजुरहरूलाई पनि यो भिडियो देखेर खाउँ खाउँ लाग्यो भने यति राम्रो मोमो, प्लिज कन्ट्याक्ट हाम्रो दिजु या भिनाजु या भान्जी नानी या उता भान्जी नानी। उनी चाहिँ अलि नेपाली बुझ्दिनन्, उनले चाहिँ बुझ्छिन्। सो हाम्रो भिनाजुले बनाइसकेको दामी सुप चाखी परिसक्यो, दामी। Thank you भिनाजु।
दिदीले पकाएको मोमो, भिनाजुले पकाएको
ए मोमो त दामी देख्यो है।
ल ल ल
ल ल ल, चाख त।
चटनी यहाँ छ।
मोमो कस्तो छ? सुप कस्तो छ?
मिठो छ बाबा।
बब्बाल।
हँ?
हरामी।
बाबा मिठो छ। यो हड्डी फेरि त्यो के मासु निकालेको हड्डी हो के?
अँ राम्रो छ।
सुप खाने भनेकै त्यही त हो। सुप खाने भनेकै अब हड्डी हो।
यहाँ छ्याङ पनि छ क्या हो?
छ्याङ होइन, यो दुधलाई छ्याङ भन्छ।
दुध छ्याङ हो, दुध छ्याङ।
दुध छ्याङ। ल बाबा पिटी, मेरी क्रिसमस।
हेलो।
पहिला यता जाऊ, पहिला यता जाऊ,
सो साथीहरू, we are in Brussels Christmas market. आजको मिति 25 डिसेम्बर रहेको छ। यस्तो दामी रमाइलो। हेर्नुहोस्, यहाँ दोकानहरू टन्नै हुन्छ। यही नै हो क्रिसमस मार्केट भनेको, विभिन्न तरिकाको मार्केटहरू। एउटा त यो अलिकति के भन्छ त्यसलाई, व्यापारिक नै हो यो क्रिसमस भन्ने फेस्टिभल होइन। तर जस्तो जे मान्छेहरूले पैसा कमाए नि गुमाए नि, तर मेन भनेको खुसी हुन्छन् मान्छेहरू। यहाँ हिँड्ने मान्छेहरू सबै खुसी छन्। अफसोस के छ भने अस्ति जर्मनीको क्रिसमस मार्केटमा पनि यो here is our Santa Claus. अफसोस के छ भने अब जर्मनीमा त्यस्तो ठुलो घटना पनि भयो, हजुरहरूलाई कतिलाई थाहा छ छैन होइन। क्रिसमस मार्केटमा एउटा पुरै जिप एसयुभी लिएर कुदाइदियो।
सयौँ मान्छे घाइते भए, 10 भन्दा बढी मान्छे मरे पनि क्या हो। तर यस्तै छ कोही मान्छेको नेगेटिभ थट, तर we are all with positive minds, we all have God in our heart होइन, भगवान् छ हाम्रो मुटुमा। हेलो भनिदेऊ ल दुईजनाले, दिदीबहिनीले। ल एभा, एभा हेलो,
Zoveel peperkoek dat ze nu geven met de
hello एभा, ल सबैले hello.
Merry Christmas.
So friends, क्रिसमसको रमाइलो भनेकै छुट्टै हुन्छ हेर्नु। Everywhere blue light, cold night भने जस्तो। अनि रेड त अब क्रिसमसमा मिस हुन भएन। सो साथीहरू, हामी यो ब्रुसेल्सको मेन इलाकामा आयौँ, जो सेन्टरै हो क्या यो। क्रिसमस मार्केट जताततै जो सिटीभरि छरेको छ। So gift for you guys भनेको अब gift is that what you want है। Manifestation has the power, so the thing you wish will get your way. जस यो रोमन एम्पेरियमको चाहिँ जस जताततै युरोपमा चाहिँ अलिकति हुन्छ नि इम्प्याक्ट पऱ्यो रहेछ साथीहरू। यो पनि अब रोमन इम्पेरियमकै हो पक्कै पनि होइन। यहाँ देख्न सक्नुहुनेछ रोमन इम्पेरियममा नि त्यस्तै लायनसँगै प्रायः जस्तो मान्छेहरूको भन्दा नि जो स्ट्याचुहरू मोनुमेन्टहरू चाहिँ हुन्छ। यहाँ के छ, यहाँ सिक्का हाल्यो भने यो विसिङ पोन्ड हो क्या, कि के हो, केही देखिएन, उज्यालोमा देखिन्थ्यो होला साथीहरू होइन। मान्छेहरू हेर्दैछन्, but I don't have any clue भने। ए यहाँभित्र रोमन इम्पेरियमको म्युजियम जस्तो छ है। जमानामा रोमन इम्पेरियमले के कसो गरेको भनेर देखाए जस्तो छ साथीहरू। एज I said before, जर्मनीमा नि रोमन इम्पेरियमको चाहिँ लास्टै इम्प्याक्ट परेको छ। कोल्नमा तिनीहरूको म्युजियम पनि छ। यहाँ पनि त्यो जमानाको बिल्डिङ इन्फ्रास्ट्रक्चरहरू चाहिँ यहाँ चाहिँ देखाउन खोजेको रहेछ साथीहरू। हेर्नुहोस् यो पिलरहरू नेपालमा पनि छ नि होइन। जहाँसम्म लाग्छ युरोपभरि ल्याएको इम्प्याक्ट रोमन इम्पेरियमको के अरे हाम्रो राणा रिजाइमले पनि अनि युके भ्रमण गरेपछि नेपालमा नि यस्तै टाइपको पिलरहरू ल्याएको थियो नि त साथीहरू होइन। I am not historian, History देखेपछि सुनेपछि पहिला पढ्नेलाई त मेन त यो नम्बरहरू कण्ठ गर्न झ्याउनै लाग्थ्यो साथीहरू होइन। तर हिस्टोरी चाहिँ इन्ट्रेस्टिङ नै छ, तर लास्टमा भनेको हिस्ट्री भनेको वार नै हो कि, मेन भनेको त्यही हो। कस्तो दामी। बेल्जियम चाहिँ चक्लेटको लागि पनि one of the famous city हो। यता हेर्न सक्नुहुनेछ पुरै चक्लेटहरूको दोकानहरू छ।
तर एकदम महँगो चक्लेटदेखि लिएर सबै थरीको चक्लेट पाइने one of the important regime भन्ने कि अब के भन्ने है। हुन त यस्तो नि होला, अब अफ्रिकामा अट्याक गरेर होइन चको फार्म यिनीहरूले थाहा पाएर चाहिँ ल्याएर चक्लेट बनाएर चाहिँ यहाँ चाहिँ एकदम फेमस भएको नि हुनसक्छ। ओ my God, त्यही भएर नि यहाँ मान्छेहरू कालो मान्छेहरू नि अफ्रिकाको मान्छेहरू नि धेरै नै छन्। या तर यही हो, यो सब जानकारी मेरो उस मात्र हो। यहाँ अल्बेनियनको के रहेछ, आर्टवर्क रहेछ क्या हो। त्यसो कमै देख्न पाइन्छ अल्बानियनको आर्टवर्क भनेको चाहिँ ग्याङ्स अनि ड्रग्स मात्र हो खास भन्ने भए। सो साथीहरू यहाँ एकछिनमा चाहिँ 10 मिनट त्यस्तै 7 मिनटपछि अब त्यहाँ देख्नुहुन्छ कि हुँदैन यो टाइमिङ होइन। त्यसपछि चाहिँ यहाँ लाइट सो हुँदैछ अरे हजुरलाई, त्यतिन्जेल म यहाँ सानो ब्रुसेल्सको मिठाई मार्केट डुलाउँदैछु। हेर्नुहोस्, only thing you get is chocolate. पुरै कल्चरल फोटोहरू। सब गिफ्ट। फेरि चक्लेट यति महँगो छ। I think according to the study in next 10 or 20 years chocolate will be the only thing for the elite peoples, किनकि स्क्यारसिटी बढ्दैछ। Oh my god. Heaven for chocolate lovers. So योभन्दा बढी खिचिनँ। Maybe I'll get the one and we'll go. Excuse me, is it without alcohol?
Yeah, all without.
Okay, Okay, thank you. We'll get one. सबैलाई एक कुन्टा चाख्नुहुन्छ अनि। हेरौँ त्यति राउन्ड हानौँ सबै प्याकेटहरू। यो चाहिँ अब मुस्लिमहरूको कम्पनी रहेछ कि खै कुन्ने होइन, मुस्लिमहरू काम गर्ने छ, तर don't care. ट्रफल्स पनि फेमस नै हो क्या, फेमस चक्लेट हो। यहाँ गिफ्ट रहेछ त। आमा लिपस्टिकदेखि लिएर मेकअपको सामानदेखि लिएर यहाँ औजारसँग सबै मिठाईहरू है साथी। If you are game head gamer you got some controllers too. साइक्लिस्टलाई cycle छ, लभ बर्डलाई अब लक छ। ओ my God, mouse रे साथीहरू, पेन्टरलाई कलर रे। ओ my God, इन्फ्लुएन्सरलाई त अझ फेरि आइफोन नै रहेछ नि त। ब्याग छ यहाँ, बुढीलाई ब्याग लैदिन्छ तर बुढी रिसाउँछिन् यस्तो नचाहिने कुरामा पैसा फाल्यो भनेर। Not only that, they have waffles. So यही नै हो अलिकति झलक। हजुरले बुझ्नुहोस्, एउटा सानो दोकानमा यति धेरै मिठाईको छ भने अब बेल्जियममा यो चक्लेटको इम्प्याक्ट कति होला है। सो अब यो लिन्छौँ अनि जान्छौँ है साथीहरू। साथीहरू अहिलेको लाइटनिङ सो चलिसक्यो रहेछ यहाँ।
म चाहिँ ड्याड भतिर खिच्न जाँदैछु। गाइज, यो ब्रुसेल्सको मिड टाउन, यो सबभन्दा भित्री पार्टमा चाहिँ धेरै नै रमाइलो रहेछ। क्रिसमसको अवसरमा पुरै लाइटिङ सो भनौँ, मान्छेहरूको भिड हेर्न सक्नुहुनेछ। ओ my. So यही हो कि मेन भनेको चाडपर्वको मेन एम भनेको चाहिँ मान्छेहरूलाई खुसी बनाउने, एकअर्कालाई जोड्ने, त्यही हो साथी। सो साथीहरू, हजुरलाई यहाँ एउटा इन्ट्रेस्टिङ ठाउँ पनि देखाऊँ होइन, हामी दुईजना मिलेर।
के हो इन्ट्रेस्टिङ ठाउँ, इन्ट्रेस्टिङ ठाउँ।
हेर्नुहोस्, वाह, ब्युटिफुल छ होइन?
वाउ।
हेर्नु त। सो गाइज, हामी घुमेर नि खानासाना खाएर घरतिर लाग्दैछौँ। So we are here in Brussels main train station. हेरौँ, यहाँ फिल्मको पोस्टरहरू छ, तर मेन त यहाँ छ अलिकति हिस्टोरिक, अलिकति के भन्छ यो अब हिस्टोरिक पौराणिक एउटै हो साथीहरू, अरू के भन्ने थाहा भएन। अब हामी घर जान्छौँ। अब let's see, भोलि त फर्किने हो, तर भोलि चाहिँ आज चाहिँ सबै बन्द थियो र घरै बस्यौँ, घरै रमाइलो गऱ्यौँ र क्रिसमस मार्केट हेर्न आयौँ। र हेरौँ भोलि के कसो हुन्छ। भोलि धेरै ठाउँ खुल्नेछ, यो त दुईवटा ठाउँ मिलेको खण्डमा घुम्नेछौँ पक्कै पनि। र त्यही हो, अब हामी घर जान्छौँ साथीहरू। सो साथीहरू, हामी घुम्दै एन्टवेर्पन आइपुग्यौँ। एन्टरलेख्टबाट नेपाली सुन पसल हेर्न। हेर्नुहोस्, बेल्जियममा, युरोपभरि बेल्जियमको सुन पसल फेमस छ है, जस्तो भने त्यस्तै पाइँदो रहेछ।
फ्यामिली सबै यहीँ छ। छोरा बाहिर भएछ।
यो हजुरहरूले यहीँ बनाउने हो?
हजुर, यहीँ भन्छ।
ए,
सब बनाउने कारिगरहरू छ।
तर बेल्जियम युरोपमा फेमस छ कि है नेपाली सुन?
युरोपमा त, जर्मनमा त हाम्रो धेरै चलाइन्छ जर्मनमा।
त्यही त। जर्मनमा हजुर।
आइरहेको हुन्छ।
मङ्गलसूत्रदेखि हार, यो दाइको दोकान।
ल धन्यवाद भाइ।
हजुर, एन्टवेर्पन होइन?
एन्टरप्रेनर।
हजुरको दोकानको नाम के अरे?
यो कृष्ण ज्वेलर्स।
कृष्ण ज्वेलर्स होइन?
कृष्ण ज्वेलर्स।
गुगलमा हान्यो भने फेला पाइहाल्छ।
मजाले।
चाँदीको पूजा सामग्रीदेखि हजुरहरूले त उस पनि पार्सल पनि गरिदिनुहुन्छ होला, त्यही त गरिराख्नुपर्छ अरे जर्मनीतिर, युकेतिर,
गरिन्छ गरिन्छ। हजुर, गरिराखिएको छ। जर्मनतिर, युके, अमेरिका नि गरिन्छ, स्पेन, इटाली।
अमेरिका पनि गर्नुहुन्छ अरे। हजुर, युरोप मेन चाहिँ युरोपतिर चाहिँ राम्रो होला।
हजुर, युरोपतिर राम्रो।
बेल्जियममा त फेरि नेपाली सुन पसल जताततै भाइरल नै छ।
हजुर,
ल यही हो हाम्रो क्रिसमस।
युरोपमा हाम्रो पसल चाहिँ अब यही बेल्जियममा छ, अरू ठाउँमा।
अँ, बेल्जियममा त्यही हो नि। हजुर।
म बसिनँ पोखरा, डाइरेक्ट।
हजुरको म्याग्दी रे?
म्याग्दी।
ए, म्याग्दीको दाजु हुनुहुँदो रहेछ। हजुर।
म्याग्दी बेली।
सबै ह्यान्डमेड।
यहाँ धेरै सुविधा छ यहाँ।
ल यो आज तेस्रो दिन बेल्जियममा। आज एकछिन यहीँ घुमघाम गरेर चाहिँ हामी घरतिर लाग्नेछौँ साथीहरू। क्रिसमसको आज दोस्रो दिन। जर्मनीतिर त 2 दिन क्रिसमस मनाउँछ, यहाँ चाहिँ एक दिन मात्र हुँदो रहेछ। जर्मनीमा त आज पुरै बन्द छ हिजो र आज। यता चाहिँ खुल्ला रहेछ साथीहरू। रमाइलो ठाउँ रहेछ यो एन्टवर्पमा। सो सुन पसल बाहिर निस्क्यौँ। अघि त्यो दाइले नि त्यहाँ पारिपट्टिको ठ्याक्क त्यो दोकान पारिको नेपाली क्लब खाना पाउने दोकान देखाउनु भयो। अलिकति पाइला नहिँड्दै यहाँ अर्को क्याफे नेपाल छ साथीहरू। त्यो मात्र होइन, यहाँ नेपाली पसल नै रहेछ। चारवटा नेपाली पसल एउटै दोकान है। यहाँ चाहिँ Euro Nepal cash and carry के दोकान छ। जस आफ्नो हसल, आफ्नो काम। यहाँ पनि छ त, के हो यो? यो त इन्डियनको के?
Hello.
Hello, what's up my friend? Have a good day. Merry Christmas. Thank you.
अघि भर्खर के हो ट्याब्लेट
So ओ यहाँ चाइना स्ट्रिट रहेछ नि त यो। चाइना टाउन रहेछ साथीहरू। सो खाना खाएर भ्याउनु लागिसक्यो नेपाली रेस्टुरेन्टमा।
होइन।
पानीपुरी चटपट सबै पाउँदो रहेछ। भुटान के अरे सुकुटी।
भुटान होइन, भुटुवा भुटुवा।
एन्टवर्पन गएर आएको है हामी है। आर र भर्खर आइपुग्यौँ। उहाँ हाम्रो भेनाजीको के यो सलादै त होला नि होइन, कि अचार हो?
सलादै अरे।
सबै मोजरेला साप्स के भन्छ यो ग्रिक ए ग्रिक चिज भन्छ यो त्यसलाई।
चिज?
अँ स्याउ। ओहो, यहाँ बिरयानी त अब भन्नै परेन। यहाँभित्र के के छ के के छ। आमा कस्तो दामी माथि माथि उफ्रेको के।
हिजो खाना नि यस्तै।
बनाउने तरिका हुने होला। त्यही हो। सो भर्खर आइपुग्यौँ हामी। अब एकछिन खाइन्छ, डुम्म बनाइन्छ अनि गइन्छ साथीहरू।
आज माछा पाक्दैछ।
आज यो फ्रेस फ्रेस माछा ग्रिलमा हो। बिरयानी त देखिसक्नुभयो। उहाँ बुवा मुवाले खान लगाइसकेछ हतार हतारमा। ओहो हो, यतिले पुग्छ भनेको।
खाने हो।
खाम खाम यत्रो छ।
ए दुखीको छोरा हो म धाउँदै आए, ए दुखीको छोरा हो म धाउँदै आए, हो बरै बस्न देऊ छेउ छेउमा, बस्न देऊ छेउ छेउमा, बाले बास्यो मन पालेमा, बाले बास्यो मन पालेमा, हो बरै पोथीमा लालुमै पोथी हिमालयमा, मेरो माया हो लान्छौ भनी, मेरो माया हो लान्छौ भनी, हो बरै रुमालैमा, लालुमै रुमालैमा।
स्याप्पा! ओ ल ल भाइ भिनाजुलाई त ताली दिनै पर्छ। ल दामी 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 ल।
धन्यवाद।
बधाई छ, बधाई छ।
सलाद भरि थियो, यी सिद्धि हो।
सलाद भ्याइसक्यो।
भरि थियो, भरि।
ल, अब दिजुलाई नि धेरै धेरै thank you.
दर्शन।
एकदम इन्जोय।
रमाइलो गर, आउँदै गर।
लजाइस्यो त।
कहाँ लजाउने? लजाउँदिनँ।
ओ ल ल ल, अब हेरौँ यहाँको बिरयानी। चिकन कि मटन?
मटन।
ओहो हो, दामी बसाइसकेको छ, तर खाइन्न।
टन्न हालिदिन्छु भोलि तिमीहरूले।
भोलि चाहिँ खाम्ला हालिदिन्छु भने, नत्र आज त खान्न।
थोरै त खानु पर्छ नि त, ल, यति।
होइन, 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 उता उता दिछ न त्यो पहिला।
ल, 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 ल।
ल, ओ यहाँ चाहिँ यिनीहरूको गेम चलिरह। कसले जितिरह त नि अनि?
मैले।
खै, खै, जित्नेको फेस हेरौँ।
ल त
मेरो धेरै छ हजुरभन्दा। 65, 65।
एक चम्मच भयो नि खानु, म हालिदिन्छु, म हालिदिन्छु।
अब हामी, ल, अब हामी बिदाबादी भएर अब एकछिनमा लाग्दैछौँ। बेलुकाको 8 बजिसक्यो। Thank you फेरि पनि हाम्रो यो अस्तिको दिजुलाई, गीता दिजु, त्यहाँको दाईलाई धन्यवाद। अनि हाम्रो यहाँको दिजु अब कुरा गर्नै परेन। ल, अब खाएरै पठाउन लागेको, यति चाखेर चाहिँ। अब हालिदिन्छु भन्छ, अब भोलि खाम्ला मात्र। यति चाखेर अब हामी लाग्छौँ साथीहरू। सो साथीहरू, फाइनल्ली हामी घर आइपुग्यौँ। रमाइलो यात्रापछि हजुरहरूको पनि होपफुल्ली रमाइलो भयो होला साथीहरू। यहाँ 11, 11:30 भइसकेको छ बेलुकाको। त्यही हो, अब अर्को भिडियोको प्रतीक्षा राख्नु होला र till the next video, bye bye.